नेपाल अथवा नेपाल जस्तो राष्ट्रमा जहिले पनि लोकतन्त्र खतरामा भएको कुरा, स्वतन्त्रताका कुरा, मानव अधिकारको कुरा किन उठाइन्छ थाहा छ? म बाहिरी घुसपेटको कुरा गर्दिनँ। सबभन्दा सुरुमा भनेको नेपालमा रहेका जुन चाहिँ राजनीतिक दलहरू छ नि होइन, उनीहरूसँग अरू केही मुद्दा नै छैन क्या। जुन चाहिँ the hard power of a state जुन हुन्छ, जुन चाहिँ इन्फ्रास्ट्रक्चरल हुन्छ, प्रोडक्सनको सेक्टरमा जुन चाहिँ डेभलपमेन्ट हुन्छ, त्यसको विषयमा के गर्ने, कसरी गर्ने भन्ने विषयमा कसैलाई थाहा पनि छैन अथवा they don't want to do it के। किनभने मार्केट फ्री हुन थालिसकेपछि अथवा मार्केटमा जब प्रडक्सन हुन थालेपछि र जब हार्ड पावरको डेभलपमेन्ट हुँदै जान्छ नि, तब राजनीतिक दलहरूले जहिले अहिले चाहिँ यो कार्यहरू जे जस्तो गरिरहेछ नि, चाहे त्यो भ्रष्टाचारको काम कुरा भनौँ अथवा जुन चाहिँ यो कन्ट्रोल अफ इकोनोमीको काम जुन छ नि, यो हुन पाउँदैन। र यो नहुने बित्तिकै भनेको अहिलेका रहेका राजनीतिक दलहरू they will be in total collapse. So त्यसैले गर्दा राजनीतिक दलहरूलाई एउटा कुरा या त हार्ड पावर डेभलपमेन्टको विषयमा थाहा नै छैन, अथवा अर्को भनेको चाहिँ नेपालमा राजनीतिक दलहरूलाई नेपालको हार्ड पावर कहिले पनि डेभलप गर्नै मन छैन र नेपाली जनतालाई चाहिँ केवल त्यो मुताको न्यानोमा मात्र राख्न मन छ जस्तो मलाई लाग्छ।